हेलो, नमस्ते, welcome back, another day, another video, guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। भर्खरै अराइभ भइसक्यो घर, ड्युटी अफ भयो साथीहरू। सो साँझको त हाम्रो एरियाको चाहिँ यस्तो छ है माहौल चाहिँ साथीहरू। एक्सर्साइज गर्नु जाने टोलीहरू चाहिँ जाँदै हुनुहुन्छ। हामी यहीँ नजिकै बसेर नि त्यस्तै हो। फेरि फुलहरू चाहिँ यस्तो बल्ल फुलेछ कि फुल अब कि वेदर गएपछि कि। हेर्नुहोस् त, यस्तो दामी फुल, हाम्रो घरको फुल, फुल बगैँचाभरि छ है। आमामा, वहीँ वहीँसम्म छ है फुल फुलेर। सो म जस्ट अराइभ भएँ, भिडियो पनि अन गरेँ। सो कार्यक्रमको समय पनि सकियो। मेरो अर्धाङ्गिनी के गर्दैछिन्? Hello, what's up? Good?
Good.
के गर्दै हो त नि?
या।
खाजा कसलाई हो?
कुकिङ।
कुकिङ। तिमीहरूले पनि खाएको छैन खाजा?
कहाँ खाने, आफै आउँदै आउँदैन, अनि अहिले रात परिसक्यो।
ल, कारले 5 बजीसम्म त बस्नु परेन र? कस्तो कुरा।
अब त 4 बजीसम्म हुन्छ होला नि।
अर्को सन्डेबाट हो अरे, अहिले होइन नि त।
अहिले 5:30, 5:30 भएछ, चिया खाने बेला।
अनि चाँडै उस गर्नुपर्छ नि। खै बेटु?
भित्र छ।
के गर्दैछ त नि आज फर्स्ट डे स्कुल चाहिँ के छ मेरो बेटु? हेलो बच्चा बाडी, hi, are you good? ओहो, यहाँ यस्तो छ पुरो। कस्तो रह्यो आज फर्स्ट डे? सबै आए साथीहरू? केही छ सेयर गर्नुपर्ने? के भयो त नि खास एक्टिभिटिज चाहिँ?
पढ्यो, के गर्ने?
ए, एज युजल त्यही भयो। केही भन्नु परेन? How you guys are spending your days in the festival, Dashain and Tihar भनेर केही भन्नु भएन? डाइरेक्ट लेसन सुरु भयो। के पढ्यो नि, ल भन।
कस्तो के भने, पाठ पढ्यो नि।
के त नि, एउटा सब्जेक्ट होला नि त यार। इन्भाइरोमेन्ट पढ्यो कि?
जीवनी।
हँ?
योगमायाको जीवनी।
ए, योगमायाको जीवनी।
अँ, हिजो भन्न लगाउनु भएर चाहिँ के।
ए।
त्यति हो।
आज तिम्रो चाहिँ रिभिजन भयो?
त्यही नोट मात्र गऱ्यो अनि।
हो, ल खाजा खायो? ल साथीहरू, भेटानी बिचरा फर्स्ट डे के कस्तो थियो स्कुलको अलिकति फिडब्याक चाहिँ लिएँ मैले। अर्धाङ्गिनी मोबाइल चलाउन व्यस्त छिन् मेरी। ए, खाजा बनाएर टक्क अब श्रीमानलाई खुवाउने होला। ल साथीहरू, के हुन्छ फेरि अब त्यस्तै हो, बल्ल सुरु गरेछु भिडियो, खासै के हुन्छ र होइन साथीहरू, एज युजल त्यही नै हो। एकैछिन बाहिर जानु पर्ला, के कस्तो छ इन्भाइरोमेन्ट हेरौँला होइन। सो स्टे ट्युन गाइज। यो गाइज, ल हामी एकैछिन बाहिर। वाइफी।
हेलो।
ल, फुलबारीसम्म जानु पऱ्यो भनेर एकैछिन त्यहाँ। सो केही छ वाइफी?
केही छैन।
हो, ल साथीहरू, फेरि भेटौँ ल एकैछिन।
ए साथीहरू, महेन्द्र पुल आयौँ हामी।
घुम्नेको काम त छँदै छैन के अरे हाम्रो। यता फेरि हिउँसिउँ पऱ्यो।
मुक्तिनाथ मनाङतिर त।
हिउँसिउँ पर्न नसकेर चाहिँ पानी मात्र परेको होला के?
होला होला, यहाँ कहाँ पर्छ त नि हिउँ?
यहाँनिर यस्तो प्रकारको हिउँ पऱ्यो, यस्तो पानी परेछ नि त तर।
हो नि त।
त्यस्तो ठुलो नि होइन, होइन?
अरू ठाउँमा हिउँ पऱ्यो भने, हिउँ पर्ने ठाउँमा हिउँ पऱ्यो भने यो पानी पर्छ क्या अरू ठाउँमा चाहिँ।
त्यस्तै भयो क्या यहाँ।
अझ गुम्म हुन पर्, हिउँ परेको ठाउँमा त कस्तो अर्कै हुन्छ नि। के के साउन्ड पनि केही आउँदैन है, गुम्म हुन्छ है, केही साउन्ड सुनिन्न, त्यस्तो हुन्छ।
अझ सकेर घुम्ने पोखरामा।
चहलपहल छ, तर कस्टमर छैन भित्र त। अब बन्द गर्ने तयारीमा हो कि। अझै झिलिमिली त छ बाँकी। जे होस्, राति रमाइलो हुँदो रहेछ। धन्न धन्न लेक साइड जस्तो के यो ठुलो लाइट छ नि त, हेर्नु यहाँ नि चिल्लो ढुङ्गामा लाइट हो, चौताराले छेक्यो। ओहो, विदेशमा हिँडे जस्तो फिल भयो त मलाई त आज त, लाइटै लाइट भएर क्या विदेशतिर हिँडे जस्तो फिल भयो त। के के नै फेरि विदेश गयो झैँ के। रमाइलो छ ल। यहाँ महेन्द्र पुल चिप्लो ढुङ्गामा त यस्तो रमाइलो छ भने, रमाइलो लागेछ भने लेक साइड झन् कस्तो होला, भरि भराउँछ। अँ हो नि त, टुरिस्ट सिजन
लेक साइड घुमाउन लैजा भन्दैछौ तिमीले मलाई।
कति जाने त नि। निधारमा चिसोले हानेछ यहाँ स्याट।
त्यति बेलाको पार्टीहरूमा, त्यति बेलाको टिकट हिँड्दा पनि
ए कति हतारमा हुनु सबैजना, भचक भचक भइरहेछ के हो। My God, ल एकछिनपछि भेटौँला है त। हामी कता आइपुग्यौँ रे?
हामी
माले कता रे? मालीपाटन हो, नियर बिजुली अफिस होइन?
near by Bijuli office, next to the Kalika गाउँ।
ल हाइवे भयो कि रे, अलिकति प्याकै छ। ल हामी बाटो क्रस गऱ्यौँ, अलि अँधेरो छ यतातिर नि, लाइटहरू हालिदियो भने है राम्रो हुन्थ्यो, झलमल्ल हुन्थ्यो। चिसो, ओ my God चिसो, ओ my God चिसो, कस्तो चिसो। अन the road cafe साथीको अन्त नि नजिक हुनेले आइदिनु होला अन the road क्याफेमा।
साथीको अलिक झलमल्ल देखाउँछु साथीहरू। पर्यो साथीहरू, हामी पनि फर्काउन त्यो चाहिँ अन्धकारमा
अगाडि आएको लाउनु होला, किनभने यहाँ गाल्टाङ छ कि।
अगाडि त मान्छे
यस्तो छ अफरोडमा हिँड्ने जस्तै भएको किन हो?
बाटो तर थाहा पाउँछ।
एकछिनपछि भेटौँला है त। ल लेक पनि सुरु भयो है, यो बुलौदीको ओह्रालोबाट लेक सुरु भयो। यस्तो अहिले यहाँ यस्तो छ है, त्यहाँ त अहिले
मन्दिर यस्तो गर्दा यहाँबाट देख्दैन कि है।
देख्दैन, टिक्क मात्र देख्दो रहेछ यहाँबाट।
त्यो महादेवको हो कि के?
त्यो त अँ उनीको ढोला।
त्यस्तो बाटो अलिकति तल हो कि।
लेक सुरु भयो छ, प्याक नै छ।
आन्तरिक पर्यटकहरूको आगमन भइसकेको छ।
के अरे
आन्तरिक पर्यटकहरूको आगमन भएको छ धेरै होइन, तर अब बाहिरी पर्यटकहरू चाहिँ अलिकति घटेको छ भन्ने अब सबै कुरो सूचनामा आएको छ होइन। अलिकति सरकारले के भन्छ होइन, अब आन्दोलनले गर्दा पनि कतिले टाइम बिल्ड गर्नुभयो होला होइन। त्यही हो,
तपाईँको आवाज त सुनिएन,
आवाज सुनिन पऱ्यो नि।
सुनिन्न होला। हेर्नु न कस्तो प्याक है। हामी यता नारेश्वरबाट जाने है, एकदम प्याक हुन्छ यो बाटो। जाडो भयो भने पर्यटक चाहिँ आउँछन् क्या। लेक भनेको त्यस्तो प्लेस हो कि, लेक साइड भनेको त्यस्तो प्लेस हो कि जाडो भयो भने, जस्तो जाडो भयो भने आउँछन् कि, भिजिट गर्न आउँछन् कि। कस्तो चिसोले हाने है। छु ल नारेश्वर इन्टर भयौँ हामी। अब यो भित्र होटल भित्र होटल पनि कति धेरै छ है। आज चिसो चिसो मौसममा कस्तो लागेको छ?
ठिकै लाग्छ नि, नलाउनु अरू जस्तो होइन, कम्फर्टेबल भएन
के भयो, आँखामा पऱ्यो कि के? राख्ने त एकछिन। ओहो चलबल यहाँको छ है, कता आइपुग्यो हामी भित्रभित्र गौरीघाट। अहिले त म पनि यसो हिँड्ने भएर यसो चिन्ने भन्छु कि बाटो।
मान्छे धेरै उता गर्छ नि त, ट्रेक गर्छ नि त। लास्ट डेस्टिनेसन भनेको लेक साइड हो।
हो।
त्यो भएर आन्तरिक हेर न ग्रुपहरू क्या, टन्न टन्न ग्रुपहरू देख्यो नि होइन।
हाम्रो के अरे विदेशी पर्यटक नआए पनि नेपालीहरू आउँछ क्या।
वान नाइट स्टे त पोखरा पर्छ पर्छ। हेर उयो भाइ बहिनीहरू।
सबै आएछन्। धेरै आएछ है। तर यहाँ पनि यस्तो ठुल्ठुलो लाइटहरू राख्नुपर्ने हो कि यस्तो किन हो त नि, अँध्यारो टाइपको त। पुरै झिलिमिली झिल्ला भन्ने त उ यस्तोलाई भनिन्छ क्या। लु सी you एकछिन पछि।
भिजिट पोखरा एजुकेसनल टुरहरू पनि छ नि त, पोखरा पर्न पनि सक्छ नि त
एकछिन है, रमाइलो छ।
होइन। आन्तरिक पर्यटकहरू अहिले यताको लागि पनि आयो होला क्या।
होला।
कसैले हिन्दुस्तान लान्छ, कसैले कहाँ लान्छ होइन, कसैले कहाँ लान्छ, कसैले पोखरा ल्याउँछ। पोखरा यस्तो छ। यो यता
अनि यो बाटो त अस्ति पनि जाम भएको थियो नि त, हेर्नु न।
यस्तो छ यहाँ।
अब त यहाँ त बेसरी रमाइलो पो हुन्छ अरे है। यस्तो देख्दा त कसलाई पो आउन मन लाग्दैन र। अस्ति पनि एउटा गाडी अगाडि आइदिएर कस्तो गरेको थियो, अहिले पनि त्यस्तो हेर्नु न।
राम्रो छ। यस्तो हेर त्यस्तो
कुदाउनु अब कति कस्तो है, कति मजाले सजाएको हो। किङ्स लन्च होइन यो, कति राम्रो बनाएको के। हेर न कस्तो राम्रो सजाएको। तपाईँको साथी पनि सजाएको रहेछ।
Mountain top,
यहाँ माउन्टेन टप।
mountain top, altitude bar. त्यो भने अलिकति मान्छेहरूको चलपल रहेछ क्या होइन।
ल भन्यो भने ट्राफिक जाम। के बार हो त नि यो फेरि? नयाँ नयाँ खोलेको हो कि क्या? अनाकी बार हो कि के हो? अनक हो कि के हो? अनकी हो कि के हो?
जाने हो र?
दस भाइरल ठाउँमा छ है। नाइस।
छातै छाता ब्लो हेर्नु, छाता कति छ, सेतो र
मान्छेहरूको भिड पनि छ क्या है।
रातो।
हेर त मान्छेहरूको आन्सर
दुईचोटि त आइसक्यौँ होइन?
हो नि। छाता केही भएन भनेर देखाउन ल्याएको कि।
केही भएन झन्, अब त झन् राम्रो। अस्ति त बरु भताङ भुतुङ भएको थियो नि, अहिले त बरु राम्रो छ भन्न न।
हो नि, बाल्कनीहरू पनि टन्न छन् होइन।
ए फर्काउनु के?
भरि भराउँछ हेर त बाबु।
अँ
आमा यो
व्यापारी पनि खुसी, कस्टमर पनि खुसी।
राम्रो लाग्यो।
ए हामी त फर्किने हो ल। फर्किने हो, फर्किने। हामी त बाहिरको पर्यटकलाई पनि घुम्न दिन पर्यो नि, हामी मात्रै घुमेर हुन्छ? अँ के के हो?
हामीतिर फर्काउँछ अब।
ल
हो नि, अलि अगाडि लिएर आउन।
हामी मात्रै घुमेर हुन्न के, हामीले किन यहाँ स्पेस किन ओगटिदिने होइन?
ल ल ल, हामीले अरूलाई घुम्न, अरूलाई ठाउँ दिने। ए मान्छेहरू त बाबु ल
हो
क्राउड के है।
अहिले यस्तो छ आमा, जसरी नै भेट हुन पर्छ भने त्यहाँ हुन्छ त। कहाँबाट आएको होला नि है? नेपालकै टोलीहरू छ सबै, इन्डियन पनि छ अनि नेपालीहरू पनि छन् क्या।
सबै नेपाली।
अब यहाँबाट हेर्नु फेरि, यहाँबाट फेरि अँधेरो अँधेरो स्टार्ट भयो। अब यहीँको यहीँ नि लेक साइड होइन जस्तो ल हेर्नु नि त, होइन त? हेर्नु न, एकछिन भयो नि मन त खुसी भयो।
हो
त्यो झिलिमिली उज्यालो देखेर होला नि।
त्यस्तो हुन्छ कि है, फरक पार्छ कि।
एकछिन भयो। यहाँ पनि छ डिको पाटन एरिया। आमा खुट्टा टेक्ने ठाउँ हुन्न नि पछि त है। किन हो साइकल पनि यस्तो यहाँ गाडी हिँडिरहेको छ, साइकल बिच बिच ल्याएर के अरेको साइकल लेन त छुट्टै छैन रे यहाँ। अनि साइकल लेन छैन यता भयो जस्तो माने थियो त, मेटिसक्यो कि। लु अब अँधेरो पनि स्टार्ट भयो। ल सी you.
यस साथीहरू, ल फाइनली हामीहरू घर आइपुग्यौँ। वाइफाई ओहो
ए यहाँ त लैदिन भुलेर रहेछ।
अड्किन्छ, लानु भुल्यो रहेछ। ल साथीहरू, हामीहरू भर्खरै घर आइपुग्यौँ। यताउति दौडधुप पछाडि बेटाको त त्यो सस्पेन्स छ के अरे त्यो होइन, तर आयो नि त। मामालाई thank you त भन्नु पऱ्यो।
Thank you मामा।
राम्रो गरिदिनु भयो रहेछ है, नेचुरल देखेछ कि है ब्ल्याक एन्ड व्हाइटमा। यो रिभिल गर्न नमिल्ने भएर पछि तपाईँहरूलाई रिभिल गरौँला। कहिले गर्ने त अब?
हुन त हेर्दैन होला के अरे च्यानल।
तर देखाऊँ केही हुन्न। ल यस नाइस है, छोरोले यस्तो दामी बनाएको छ। साथीको बर्थडे प्रेजेन्टको लागि चाहिँ उसको फोटो बनाएको छ त्यो होइन, कडा। त्यो मोबाइलको फोटो खै नि कता गयो?
त्यही छ।
खै हेरौँ त त्यो। ल मोबाइलको सँगसँगै त्यो कस्तो भएर रहेछ। अस्ति 2 दिनमा बनाएका यो होइन, यसलाई फेरि फ्रेमिङ गर्नु पठाएको थियो सुमितले। सालाले चाहिँ फ्रेमिङ गरेर ल्याइदिइसकेको रहेछ। सो उसको साथीलाई चाहिँ यो बर्थडे गिफ्ट चाहिँ दिने भनेर चाहिँ उसले अहिले क्रिएट गरेर भ्यायो र त्यो यस्तो दामी छ, दामी नि हेर्नु न। त्यसको फोटो नि हेरौँ है। यो आर्ट बाई भनेर नि लेखेको छ, समस्या भनेर चाहिँ लेखेको छ। यो चाहिँ उसको फोटो, रियल फोटो खोइ नि।
ए रियल?
रियल फोटो त त्यहीँ होला।
ब्ल्याक एन्ड व्हाइट वाला।
होइन, कलरवाला हेर। ल, कस्तो भूत जस्तो देखेको होला कपाल। यो चाहिँ यो खै त्यो अनि हेर्नु त सँगसँगै एउटै। ल यस गाइस, कस्तो भएछ यसो कमेन्ट्स गर्नुहोस् त ल है। छोराले बनाएको है।
खै, यसरी।
सस्ताको त एउटै देखेर रहेछ ल। ल नाइस। साथीलाई उसले गिफ्ट बनाइदिइसकेको छ। 2 दिन लगाएर भए पनि मन लाग्यो भने त्यस्तरी बनाउँछ उसले फेरि। त्यस्तो छ। ल, अहिले फेरि आउने बित्तिकै के हो, फोन।
फोन यहीँ छोडेर गएको थिएँ कि।
ल साथीहरू, हामी एकैछिन फेरि यसो डुलाएँ, अब फुलबारी पनि गयो, यो लिन जानु थियो फ्रेनी, सो यो लिएर आएँ। त्यही हो आजको भिडियो। म अब यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ एकदमै है। साथीहरू, सब्सक्राइबको खाँचो छ, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकगीतहरू यहाँहरूबाट बिदा लिन चाहन्छु है। फेरि नेपाल।